नमस्ते दर्शकबिन, नमस्ते दर्शकबिन। आज पनि हामी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवाआमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना निरन्तर खुवाइरहेको छौँ। आज महिनौ दिनसम्म आइपुग्दा धेरैजना दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरू खानाहरू खाइराख्नु भएको छ। के भने यो संसारमा सबै बाँच्न पाउनुपर्छ भन्ने उद्देश्यले केजिएफ ग्रुप सदैव सडकमै छ र सदैव सडकमै रहनेछ। किनभने गरिब दुखी असहाय निमुखाको पनि संसार हो र आज एकदमै हाम्रा स्वयंसेवक र केजिएफका सदस्य साथीहरू एकदम लागि परिराख्नु भएको छ। र सर नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम आराम कुशलै।
हजुर एकदम खटिराख्नु भएको छ, सब्जी खानाहरू लगाइराख्नु भएको छ। र आजको खानाको आइटमहरू पनि म हजुरहरूलाई देखाउने छु। यता अचार रहेको छ, यता दाल, यता खाना हाम्रो दिदीले मुसुक मुसुक हाँस्दै खाना बाँडिराख्नु भएको छ। यता
क्यामेरामा धेरै आउन चाहनुहुने हाम्रो दिदी, दिदी मुस्काएर हेर्नु न।
हाम्रो सब्जी यस्तो दामी बनिएको रहेछ सब्जी आज। यता दिदी यता हेरिदिनु न एकचोटि। दिदी बिचरा बिहानदेखि काम गर्दा गर्दा थाकेर उहाँ पुरै पानी पिउँदै हुनुहुन्छ। र यता हाम्रा संस्थापक सदस्य हुनुहुन्छ महेन्द्र सर। सर नमस्ते।
नमस्ते।
सर के छ, सन्चै हुनुहुन्छ?
एकदम सन्चो नभएको भए यहाँ
त्यही त, हजुर एकदमै बिहानदेखि नै हजुर खटिराख्नु भएको छ। आज कतिलाई खाना खुवाउने अनुमान गर्नुभएको छ सर?
300 जतिलाई खुवाउने भन्ने।
आज 300लाई खुवाउने अनुमान गर्नुभएको छ। ल हजुरलाई पनि धेरै धेरै धन्यवाद। त्यता बुवा आमाहरू खानाहरू एकदम खाइराख्नु भएको छ र एकदमै यता धेरैजना खानाहरू खाँदै हुनुहुन्छ। यता बुवा, बुवा नमस्ते। आज पनि हजुरसँग सुरुमा हजुरसँगै पो भेट हुने भयो त। बुवा के छ, सन्चै हुनुहुन्छ?
राम्रो हुँदैछ हजुर,
खाना कस्तो छ बुवा?
राम्रो छ खानापिना।
राम्रो छ? बुवाले त्यहाँ राखेर मजाले खाँदै हुनुहुन्छ, मजाले खानु ल बुवा। र यता बुवा मुसुक मुसुक हाँस्दै, खै बुवा,
म त खाली हात छ बुवा,
खोइ बुवा खाना?
अब नाति नातिनीले ल्याइदियो पो खानु।
ए लु यता बुवालाई खाना यता।
अनि खाना
लु ल बुवा हजुरले ल्याइदिन्छ। सन्चै हुनुहुन्छ बुवा? यता दाजु नमस्ते, सन्चै हुनुहुन्छ? ल अगाउँसी खानु ल दाजु, ल अगाउँसी खानु।
ल ल,
हजुर एकदम हजुरको खुट्टा पनि राम्रो चल्दैन रहेछ।
खुर्सानी धेरै खानु।
जस हामी हजुरलाई, हजुरहरू जस्ता दाजुभाइहरूलाई हामीले खाना खुवाउन पाएको छौँ, एकदम खुसी लागिरहेछ हामीलाई। हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
राम्रै छ। जे भयो भने दुःख कहिले नसम्झिनु मनमा, आत्मा कहिले रुने काम नगर्नु, अरूलाई हँसाउनु आफू नि हाँस्नु, म चाहिँ त्यति
ल thank you बुवा। ए दाजु, यता बुवाहरू, बुवा ठिक छ? खाना कस्तो छ बुवा? यता बुवा पनि हुनुहुन्छ। बुवा के छ, खाना खाँदै हुनुहुन्छ?
हजुर,
कस्तो छ बुवा खाना?
खाना मिठो छ।
मिठो छ? के भन्न चाहनुहुन्छ केजिएफलाई भनिदिनु त बुवा। लु
के भन्नु, जे होस् दुःख सुख खाइराखेको छ।
ल हो ल, डेली आउँदै हुनुहुन्छ? कति भयो बुवा हजुर आउनु थाल्नुभएको?
22 दिन भयो।
22 दिन भयो। ए हजुर आउनु अलिक ढिलो आउनुभएछ तपाईँ होइन? पछि थाहा पाउनुभयो तपाईँले?
हजुर,
ए तपाईँको हात चाहिँ के भएको छ बुवा?
हात भाँचेको।
भाँचेको छ। बुवाले खाना खाँदै हुनुहुन्छ, यता दाजुभाइहरू खाना खाँदै हुनुहुन्छ र यता धेरैजना बुवा दाजुभाइ दिदीबहिनीहरू खाना खाइराख्नु भएको छ र हाम्रा केजिएफ टिमका सम्पूर्ण सदस्यहरू लागि परिराख्नु भएको छ। र के भने हामी मन्दिर मस्जिद गुम्बा जान्छौँ होइन, त्यहाँ त्यो मन्दिर मस्जिद गुम्बा जानुभन्दा ठुलो यी गरिब दुखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एक छाक मिठो मसिनो बनाएर खुवाइयो भने त्योभन्दा ठुलो मन्दिर, त्योभन्दा ठुलो मस्जिद, त्योभन्दा ठुलो गुम्बा केही नै हुन सक्दैन जस्तो लाग्छ।
नानी उ यहाँ खाना हेर त।
हजुरहरूलाई कस्तो लाग्छ भनिदिनु होला। र यता बुवा पनि हुनुहुन्छ। बुवा नमस्ते, खाना खानुभयो?
नमस्ते। मैले त मेरो आफ्नै उमा खाएर आएँ, मेरो नातिनीले ल्याएको छु।
ए खाएर आउनुभयो?
यहाँको खाना मिठो लाग्यो अरे अस्ति अनि लिएर आएको हेर्नु न।
ए हजुर हजुर, ए ल हो, thank you. यता दाजुभाइहरू बुवाहरू खाना खाइराख्नु भएको छ, धेरैजना हुनुहुन्छ। यता बुवासँग म केही कुरा गर्न चाहन्छु। बुवा के छ बुवा, सन्चै हुनुहुन्छ?
हजुर,
खाना खानुभयो? खाँदै हुनुहुन्छ? मिठो छ बुवा?
मिठो छ।
एकदमै बुवाले खाना मिठो छ भन्दै हुनुहुन्छ। उहाँ अस्ति कपाल पाल्नु भएको थियो, बुवाले कपाल दारी भनेको मजाले काटेर आउनुभएछ र हामी एकदम खुसी छौँ। बुवाले मजाले कपाल दारी काटेर आउनुभयो होइन, खुसी छौँ हामी एकदमै। यता दाजु हुनुहुन्छ, दाजु सन्चै हुनुहुन्छ? ए बुवा सन्चै हुनुहुन्छ? के छ अनि तपाईँको खाना खाँदै हुनुहुन्छ?
तपाईँको आँखाको समस्या छ होइन, ठिक छ, त्यो पनि हामी कोसिस गर्नेछौँ होइन, हामी कोसिस गर्दैछौँ। तपाईँको चाँडै तपाईँको अपरेसन हुन्छ, चाँडै तपाईँको आँखाको उपचार हामी गर्नेछौँ, हामी लागि परिरहेछौँ, टेन्सन नलिनु ल। केही समस्या अरू छ? छैन नि? त्यही आँखाको मात्रै समस्या छ है? आँखा पुरै देख्नुहुन्न? केही बोलिदिनु न हजुरले, अलिक ठुलो बोलिदिनु न।
देख्दिनँ त, यहाँ आँखा देख्दिनँ त।
बोल्नु नि सक्नुहुँदैन।
आँखा देख्नुहुन्न? ए नरुनु नरुनु बुवा, नरुनु, बुवा रुन थाल्नुभयो, नरुनु ल, नरुनु ल। हामी तपाईँको आँखाको हामी उपचार गर्छौँ एक दिन होइन। अब धेरैजनाले हेर्नुहुन्छ होइन, उहाँहरूले पनि केही सरसहयोगहरू गर्नुभयो भने हामी चाँडै तपाईँको आँखाको उपचार गर्नेछौँ। तपाईँ टेन्सन नलिनु ल, नरुनु ल, टेन्सन नलिनु ल। बुवा यता बुवा आमा रुँदै हुनुहुन्छ र धेरैजना दाजुभाइ दिदीबहिनीहरू खानाहरू खाइराख्नु भएको छ होइन। हामी एकदमै उहाँहरूलाई खाना खुवाउन पाएको छौँ, एकदम धेरै खुसी छौँ। नरुनु बुवा, नरुनु ल, हामी तपाईँको चाँडै हामी तपाईँको उपचार गर्नेछौँ, टेन्सन नलिनु ल, खाना खानु ल, मजाले खाना खानुभयो ल, नरुनु ल, हामी चाँडै तपाईँको उपचार गर्नेछौँ, हामी लागि परिरहेछौँ होइन, हामीले हस्पिटलहरूसँग पनि कोअर्डिनेसन गरिरहेछौँ ल। र यता बुवा त रुन थाल्नुभयो होइन, जस हाम्रो पनि हामी के गर्नु, हाम्रो पनि मन रुन्छ होइन। यसरी हामी खानाहरू खुवाइरहेछौँ र एक दिन बुवाको आँखाको तपाईँ हामी सबैले मिलेर बुवाको आँखाको उपचार गरौँ। तपाईँहरू पनि हामीसँग जोडिनुहोस्, हातमा हात साथमा साथ मिलाएर अगाडि बढौँ भन्न चाहन्छौँ। किनभने यो संसार यी गरिब दुःखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीको पनि संसार हो र उहाँहरू पनि बाँच्न पाउनुपर्छ, उहाँहरू पनि बाँच्नुपर्छ भन्ने मेन उद्देश्यले केजिएफ ग्रुप निरन्तर सडकमै छ, निरन्तर बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई खाना बनाएर खुवाइरहेको छ। यतिखेर धेरैजना बुवा दाजुभाइ दिदीबहिनीहरू खानाहरू खाइराख्नु भएको छ होइन। हामी पनि धेरै खुसी छौँ, उहाँहरूलाई खाना खुवाउन पाएको छौँ। योभन्दा ठुलो खुसी कुनै कुरामा मिल्दैन रहेछ। र म हाम्रा केजिएफ टिमका संस्थापक सरसँग म केही कुरा गर्न चाहन्छु। सर हजुर नमस्ते।
नमस्कार हजुर।
हजुर बिहानदेखि एकदम लागि परिराख्नु भएको छ र आज 350-400ले।
म भन्दा पनि चाहिँ स्पेसल हाम्रो आर्मीको सेफ हुनुहुन्थ्यो, उहाँले आर्मीको सेफलाई पनि प्रयोग गरेर हाम्रो संस्थापक हुनुहुन्छ उहाँ। सेफ चाहिँ होइन, उहाँले सेफ भन्दाखेरि अनौठो फिल होला, तर पनि उहाँको जुन चाहिँ आर्मीले खुवाउने जुन स्वाद छ नि, अझ हाम्रो यहाँ भोजनग्रहीले खुवाउँदै हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद दिनुपर्छ।
हजुर ए ल हजुरलाई पनि धेरै धन्यवाद। र भनिदिनु न, लगभग महिनौ दिनसम्म आइपुग्दा होइन हजुरलाई कस्तो फिल भइरहेछ? यी गरिब दुःखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई निरन्तर खाना खुवाइराख्नु भएको छ, निरन्तर उद्धार र उपचारहरू पनि गरिराख्नु भएको छ र हजुरलाई कस्तो फिल भइरहेछ, हजुर कतिको सन्तुष्टि हुनुहुन्छ भनिदिनु न केही कुराहरू दर्शकहरूलाई होइन। भरे हाम्रो भिडियोहरू हेर्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ र तपाईँको केही कुराहरू उहाँहरूले पनि सुनेर बा उहाँहरू पनि यहाँ आउनुहुन्छ कि होइन, ए भनिदिनु न हजुरले।
खाना हामीले नि जति पनि यो भोजनग्रही मान्छेहरू हुन्छ नि, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले भोजन ग्रहण गर्नु नै हाम्रो सफलता मानिन्छ क्या। म चाहिँ उनीहरूले जति खुसी, उहाँहरूले जति खुसी मानेर खानुभयो त्यो नै हाम्रो सफलता जस्तो लाग्छ मलाई जहाँसम्म है। त्यसले गर्दाखेरि सम्पूर्णमा यो भोजन कस्तो लाग्यो कृपया हामीलाई प्रतिक्रिया दिनुहोला भन्न चाहन्छु। हामीलाई एकदम खुसी लाग्छ, किनभने यो धर्म कर्म गर्नु पाउनु एउटा कुरो हामीले मानव चोला भइसकेपछि मानवीय सोच्नुपर्छ कि त्यो विचारधाराले जिउनु।
ल हजुरलाई धेरै धेरै धन्यवाद, हजुरले केही कुराहरू राखिदिनु भयो।
हाम्रो दिदी हुनुहुन्छ सरस्वती दिदी, साह्रै फेरि क्यामेरामा लजाउनु
यता म दिदीसँग पनि केही कुरा गर्न चाहन्छु। दिदी हेलो दिदी, यता केही कुराहरू राख्नु। दिदी लजाउनु भयो, ठिक छ। र यता बुवाआमा दाजुभाइ दिदीबहिनीहरू एकदमै हेलो नमस्ते।
यता हाम्रो यहाँ हुनुहुन्छ अर्को सेफ फेरि।
उहाँ पनि बोल्न चाहनु भएन, ठिक छ। र हामी निरन्तर सडकमै छौँ। यी गरिब दुःखी असहाय निमुखा सडकमा जीवनयापन गरिरहेका बुवा आमा कति अशक्त, कतिको खुट्टा टेकिँदैन, उहाँको खुट्टा एकदमै फ्र्याक्चर छ र सबै बुवा आमा दाजुभाइ दिदीबहिनीहरू त्यस्तै हुनुहुन्छ। र मान्छे होइन बाध्यता र परिस्थिति होइन ले एउटा सडकमा ल्याएको हुन्छ होइन, किनभने उहाँहरू पनि परिस्थिति र बाध्यताले उहाँहरू सडकमा आउनुभएको छ, किनभने उहाँहरू पनि बाँच्नु पाउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। काम गरौँ, कतै काम पाइँदैन होइन, अनि के गर्ने त अन्तिम अब चोरौँ, चोर्न पाइँदैन, अब मागेर खाउँ कसैले दिँदैन होइन। अनि त्यो भएर चाहिँ यी बुवा आमा दाजुभाइ हामी सुरु सुरुमा होइन कति दिन भोकै बुवा आमाहरू आएर खानाहरू खानुहुन्थ्यो। हामी नरोको दिनहरू हुँदैन, अझै पनि उहाँहरूलाई सम्झिँदै हामी कति रुन्छौँ होइन। जब तपाईँहरू पनि फिल्डमा आइदिनु होला, तपाईँहरूले हेरिदिनु होला होइन, त्यसपछि तपाईँहरूलाई पनि थाहा हुनेछ होइन उहाँहरूको पीडा होइन, कसरी मान्छे तपाईँको यस्तो पोजिसनमा पुग्छन् भन्ने जब फिल्डमा आइन्छ तब मात्रै थाहा हुँदो रहेछ क्या। जब हामी फिल्डमा छौँ तब उहाँहरूको हामीलाई होइन, हामीले उहाँहरूलाई राम्ररी बुझेको छौँ क्या। त्यो भइसकेपछि तपाईँ हामी सबै मिलौँ, उहाँहरूलाई सदैव हामीले खाना यसरी खुवाउन सकौँ। उहाँहरूलाई पनि कति मिठो मसिनो खान मन लाग्दो होला, उहाँहरूलाई मिठो मसिनो बनाएर खुवाउँ भन्न चाहन्छौँ। र तपाईँहरू पनि हामीसँग जोडिन चाहनुभएमा हाम्रो फेसबुक, टिकटक र युट्युबमा पनि केजिएफ न्युज सर्च गर्नुभयो भने तपाईँहरूले भेट्नुहुनेछ र त्यहाँ तपाईँहरूले सब्सक्राइब र फलो गरेर तपाईँहरू हामीसँग जोडिन सक्नुहुनेछ। र प्रत्यक्ष रूपमा पनि तपाईँहरू हामीसँग जोडिन चाहनुभएमा हाम्रो अफिस झापाको सिटी सेन्टरमा रहेको छ र त्यही नजिकै हामीले एउटा टहरा बनाएर गरिब दुखी असहाय निमुखालाई हामीले खाना खुवाइरहेको छौँ विगत महिनौ दिनदेखि। र तपाईँहरू पनि आर्थिक रूपमा नसके भौतिक रूपमा पनि आएर होइन तपाईँहरूले यी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एक छाक खुवाउनको लागि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ। भन्दै फेरि पनि हजुरहरूसँग हामी भोलि पर्सि जोडिनेछौँ भन्दै आजलाई हजुरहरूबाट म आधार घिमिरे हजुरहरूबाट बिदा लिन चाहन्छु। नमस्ते।